रवि लामिछानेको सहकारी काण्डभन्दा 20 गुणा बढी भ्रष्टाचारी गर्नेहरूले विरोध गरिरहेछन्।
एकैछिन यो भिडियो हेर्नु है, रवि लामिछानेको विषयमा एकदम राम्रो कुरा गर्नुभएको छ।
होइन, उसलाई पनि त्यही हो, ऊ केही गर्छु भनेर आएको मान्छे हो होइन। अब हामी त सँगै पहिला टक्कटुक्क नि 55-56 एपिसोडसम्म सँगै एउटै युनिटमा बसेर उसले डाइरेक्सन गर्थ्यो, लेख्ने काम मैले गर्थेँ, एक्टिङ गर्ने पनि मैले गर्थेँ। त्यो मान्छे बुद्धि भएको मान्छे हो, मलाई थाहा छ, भिजन भएकै मान्छे हो। ऊ पनि बिचरा आत्तिएर आएको हो राजनीतिमा। ऊ पत्रकारिता गर्दा गर्दै मान्छेले विश्वास गर्न थाले, रवि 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 रवि। पत्रकारिता गर्दा गर्दै पनि उसले समाजसेवाको काम गर्न थाल्यो। समाजसेवाको काम गर्न थाल्दा उसले पोजिटिभै पोजिटिभ काम गर्न थालेपछि जनता प्रभावित भए। रवि लामिछाने जस्तो मान्छे राजनीतिमा आउनुपर्छ भन्न थाले, सबैले हौसला दिए, ऊ आए पनि। तर एउटै कुरा आइकन कतिले भन्छन् सरकारमा जान नहुने, कतिले भन्छन् सरकारमा जानै पर्थ्यो भनेर। मैले त स्ट्याटसै हालिदिएको थिएँ, जानुपर्छ। त्यहाँ गएर त्यहाँको विकृति त देखिराख्नु पर्यो नि त।
थाहा पाउनु पर्यो।
एकैचोटि सत्तामा जानलाई त पावर पनि छैन, 20कै सिट छ जम्मा, बाहिरै बसिरहेर भित्री कुरा थाहा पनि हुँदैन। अब कतिपयको भनाइ चाहिँ के छ भने, हामीले यो पुरानो पार्टी र पुरानो नेता राम्रो भएन भनेर तिमीलाई जिताएर पठाएको, तिमी नै गएर उनीहरूलाई प्रधानमन्त्री बन्नलाई, उनीहरूलाई सरकार चलाउन सघाउँछौ भने त्यो गर्नलाई त हामीले जिताएर पठाएको होइन। कतिको तर्क त्यो पनि ठिक छ। अब त्यहाँ जान साथ पनि उसले म धेरै सत्तामा टिक्छु भन्ने हिसाबमा जानु हुँदैन थियो। जान साथ उसले फाइल साइल खोलेर भाङ भुङ पारेर बरु 10 दिनमा सत्ता छोडेर हिँड्या भए रवि लामिछानेको भविष्य धेरै नै थियो। अब यो चारैतिरबाट खेपेर होला उसको भिजन होला, जनताले अझै पनि उसलाई जिताउँछन्, किनकि उसले प्रत्यक्ष रूपमा आफ्नो शासन त देखाउन पाएको छैन, जनताले देखाउलान् पनि। किनकि हामीले त्यस्ता आएको मान्छेलाई मौका दिनु पनि पर्छ। जनता कति रुखे गरेर छन् त, एउटा पत्रकारिताबाट हतनपत्ता आएको मान्छेलाई हाई हाई गरेर दुई दुईपल्ट चुनाव जिताएर त्यहाँ पुर्याएको भनेपछि उसलाई मन पराउने छुट्टै छन्। उसलाई किन भोट दिए त भन्दा पुरानोले दुःख दिए, पुरानोले राम्रो शासन चलाइदिएनन् भनेर भोट दिने पनि त छन् नि। उनीहरूको रिसले भोट दिने पनि छन्, उसलाई मन पराएर भोट दिने पनि छन्।
पनि छन्।
छिर्न चाहिँ सही टाइममा राजनीतिमा छिरेको छौ, यो सही टाइम थियो। भोलि पत्रकारिता गर्दै जाँदा यो जेनेरेसन फरक पर्दै जान्थ्यो होला, रवि लामिछाने अलिकति डाउन हुँदै जान्थ्यो होला समयअनुसार, त्यतिखेर उसले भोट हालेर यसरी राजनीति पार्टी खडा गर्ने अवसर नमिल्थ्यो होला। अहिले जुन टाइममा उसले गरेको छ त्यो एकदमै ठिक छ। अब चाहिँ संयमता अपनाउनुपर्छ। अरूलाई सरकारमा पठाए पनि अरूलाई बुझ्न लगाएर रवि लामिछाने जान हुँदैन। अब चाहिँ अब मौका आए पनि ऊ जान हुँदैन, किनकि उसले बुझिसकेको छ। किनकि यहाँ घेरा हालेर अब यहाँ यस्तै हो दादागिरी। अब यो राम्रो मान्छे आयो भने हामी पर सर्नुपर्छ, हामी हट्नुपर्छ भनेरै एक मुष्ट लागेर खेद्छन्। त्यो खेद्ने मान्छेहरू एउटा पनि चोखो छैन। रवि लामिछानेको सहकारी काण्डभन्दा 20 गुणा बढी भ्रष्टाचारी गर्नेहरूले विरोध गरिरहेछन्, किनकि उनीहरूलाई पनि डर छ, भोलि अहिले झामझुम पार्ला त्यहाँ गएर। अब ऊ गृहमन्त्री भयो, गृहमन्त्री पनि उसलाई अङ्कुशी लागिरहेको थियो। ऊ एउटाले मात्रै त्यहाँ कारवाही गर्छु भनेर न पुलिसले मान्थ्यो होला, न प्रधानमन्त्रीले मान्थ्यो होला, न कर्मचारीले मान्थ्यो होला, किनकि सेटिङ त सबै पुरानोकै छ नि त। म उसलाई अझै पनि उसले राम्रो, एकदमै राम्रो भन्ने ठाउँ त उसले दिएको छैन अहिलेसम्म, काम गर्न बाँकी नै छ, हामीले हेर्नै बाँकी छ। ठाउँमा कहिलेकाहीँ वर्षभरि लुगा लाउँदा हामी दसैँमा बाबाआमाले लुगा हालिदिँदा कति दङ्ग परेर नाचेर हिँड्थ्यौँ नि नयाँ लुगा पाएर। अहिले त्यही भएको छ, नयाँ लुगा नै भएर बसुन् बालेन रविजीहरू, बालेनजी र रविजीहरू ठाउँमा पुगेका छन्। यिनीहरू पनि त्यस्तै त हो नि भनेर पुरानैलाई दिएर आफ्नो भएभरको जीवन त्यही पुरानैलाई अर्पेर नमरुन्।
उहाँ बोलेको कुरा कस्तो लाग्यो तपाईहरुलाई? यदि मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नु होला है भिडियोलाई।